अझै विशेष त यहाँसम्म निमन्त्रणा दिने अति नै सबै कलाकारको मुटुमा बस्न सफल कुशल टेक्निसियन मित्र यो सुकेको आवाजलाई यति सुरिलो बनाएर तपाईँहरू सामु पुर्याउनु भएको छ। प्रशान्त दाजुलाई यो हृदयदेखि नै धेरैभन्दा धेरै धन्यवाद र सम्मान व्यक्त गर्न चाहन्छु। र आज मलाई यो स्टेजसम्म चढ्न सक्ने र देशका विभिन्न क्षेत्रको कार्यक्रममा जान सक्ने बनाउनु हुने अति नै अग्रज कलाकार दाजु आफैमा सर्जक पनि हुनुहुन्छ र धेरैको मन जित्नु भएको छ। आयुष परिवारलाई म धेरैभन्दा धेरै यति बेला क्रममा सम्झिन चाहन्छु। र म केही तपाईँहरूलाई आज गीतभन्दा पनि बढी क्यारिकेचर, केही सायरीहरू, यो वास्तविक हाम्रो समाजमा घटेका केही सायरीहरू तपाईँलाई सुनाउन चाहन्छु। दिपेन्द्र केसी स्टेज आयो, चाहियो अब ताली। दिपेन्द्र केसी स्टेज चढ्यो, चाहियो अब ताली। बिहे गर्न पाएको छैन भन्छे गाँठे लाली। दिपेन्द्र केसी स्टेज आयो, चाहियो अब लाली। बिहे गर्न पाएको छैन भन्छे गाँठे लाली। राम्रोलाई उपदेश दिउँ, नराम्रोलाई गाली। राम्रोलाई उपदेश दिउँ हजुर, नराम्रोलाई गाली। धन्यवाद। म तपाईँलाई एउटा अति नै अग्रज दाई खड्काजीको क्यारिकेचर सुनाउँछु। क्यारिकेचर गर्दा कहीँ कतै कसैलाई सम्बोधन गरेर मैले क्यारिकेचर गरेँ भने अन्यथा नलिनुहोस्, यो हँसाउनको लागि तपाईँलाई छडिक गरिएको केही कुरा मात्र हो। अब यति बेला क्रममा तपाईँलाई हँसाउन चाहन्छु। कतिको हाँस्नुहुन्छ, एकदम पेट मिची मिची हाँस्नु होला। म क्यारिकेचर अब सुरु गर्छु।
आमा सबैलाई देख्ने बित्तिकै त कस्तो अप्सरा जस्तै हुनुहुँदो रहेछ है। आज एउटा प्रशान्त बाबुलाई एउटा कुरो सोध्नु पर्यो क्या। बाबु मलाई त यहाँ खिच्ने मान्छे पठाइदेऊ त। मलाई त अप्सराले उहाँ काठमाडौँमा बसेर हेरिरहेकै हुन्थ्यो कि। अब मलाई उहाँ टिभीमा देखिनँ भने त बेलुका जाँदा पक्लक्कै तिरपट्टि दाउराले हानेर मार्थे हेर्नु है। यी त मेरा ढ्याप्पै साला जस्ता रहेछन्, ढ्याप्पै साला जस्तो रहेछौ बाबु, तर तिमी धेरै रिसाउन रहेछौ, यसरी नरिसाउ है। म अब एउटा दुःखको कुरा सुनाउँछु हेर्नु है। म त अब अन्तर्राष्ट्रिय क्वालिटीको गायक के, म त झ्याप्पै लाएर दोस्रो नारायण गोपाल। अब म त त्यो खास्ने खुस्ने गीत त गाउँदै गाउँदिनँ के हेर्नु है। मैले गीत गाएँ भने त अब अन्तर्राष्ट्रिय क्वालिटीकै गीत गाउँछु भन्न माथिन नानीले झ्याप्पै आँखा मालेन्। ल पर्ला है, एकदमै विचार गर। मेरो त फेरि घरमा एकदमै सुन्दरी अप्सरा छ क्या, तिम्रै आडामा हुनुहुन्छ नि त्यस्तै अप्सरा छ क्या। अनि म त झ्याप्पै प्रशान्त दाजुले कार्यक्रममा बोलाउनु भयो। यो प्रशान्त बाबुले कार्यक्रममा बोलायो भनेपछि त म त अब प्लेनमा आउनु पऱ्यो नि त हेर्नु है। म त काठमाडौँमा त झ्याप्पै लाएर बुद्ध एयरलाइन्सको प्लेनमा आएको हेर्नु है पोखरा। आउँदा आउँदै त म त काठमाडौँमा ढोकामा त के निस्केर गएको थिएँ, त्यहाँ त एकदमै सुन्दरी नानीले एयरपोर्टमा ट्याप्पै समाइन् हेर्नुहोस् है। ट्याप्पै समाएपछि त मलाई त झ्याप्पै समाएर लर जहाजमा हालेर त टुलमा राखिने हेर्नु है। टुलमा राखेपछि त एकदमै मन परेको त्यहाँ एकचोटि फेरि हेर्नु न, एकचोटि एकदमै मन परेको यी नानीलाई। हुन त अब म उताबाट पनि हेरिरहिरहेँ, अब त दुईवटा अप्सरा त यही बनाइयो। हुन त मैले आउँदाखेरि भनेकै हो, अब म आउँदा एउटा अप्सरा लिएर आउँछु भनेको, यिनले त एकदमै हेरिछन् के, अन्त त आफैलाई छैन यिनले त एकदमै मन पऱ्यो। अनि त म त प्लेनमा बसेको त बडामानको नाप्लोले यहाँ एउटा नानीले मानिदिने हेर्नु है। अनि त म त 10 मिनटमा पोखराको एयरपोर्टमा आइपुगेँ हुँ। त्यसपछि त प्रशान्त दाजु त डोको लिएर लिन जानुभएको रहेछ। हेर्नु न, म त अब अन्तर्राष्ट्रिय क्वालिटीको मान्छे, म फेरि यस्तो भुइँमा हिँड्दिनँ क्या हेर्नु, म त एकदमै अन्तर्राष्ट्रिय क्वालिटीको मान्छे हो। अब यहाँ हेर्नुहोस् न, यो मान्छे बोलेको सुनेर यति मिठो आवाज रहेछ। म त त्यहाँबाट आउँदा आउँदै पक्लकै लडेँ। त्यसपछि आयुष बाबुले चाहिँ मलाई उठाएर यहाँ ल्याएका हुन्। यिनलाई त एकदमै मन पऱ्यो। मेरो के मन पऱ्यो नानी? एकदमै हेर त के मन पऱ्यो भनिदेऊ न बा। यता यो मेरो जेठान जस्तै रहेछ भाइ यो त। उता फेरि सीतालाई देखेबाट मेरो मन फेरि पक्नेको पक्नै छ क्या। कतै म त कता न अह, पुलिस बाबु पनि आउनु आएर झ्याप्पै मेरो जातपुट्टी जस्तै रहेछ त पुलिस। यो प्रशान्त दाजु एउटा कुरो सुन्नु बाबु, यो एउटा क्यामेराले खिच्देऊ त बा, मलाई त उहाँ काठमाडौँमा बसेर अफराले हेरिरहेछ कि फेरि बेलुका मलाई देखिन भने त मलाई त फेरि कान्छी अफरा छ पछि छ भनेर पक्लक्कै ढुङ्गाले हानेर मार्छ क्या बाबु। फेरि अर्को सालको यो डेभिस फल कार्यक्रममा चाहिँ म आउन सक्दिनँ। केटा पनि मन परेछ क्या। अह, कसरी हेर्नु भएको।
यो धन्यवाद। क्यारिकेचर जति सुन्न रमाइलो लाग्छ त्यति नै गर्न गाह्रो लाग्छ। एकचोटि मन पऱ्यो भने टर्र ताली बजाइदिनु होला। अझै पनि क्यारिकेचर बाँकी छ। एउटा सानो नानीले मैले जिन्दगीमा सबै कुरा बने, धेरै कुरा सिक्ने प्रयास गरेँ, तर म केटी बन्न एकदमै मन लाग्यो हेर्नुहोस्, तर केटा भएर जन्मिएछु। अझै पनि केटी बन्ने बनाइदिएदेखि म बन्थेँ। अनि केटीलाई चाहिँ केटाले कसरी फकाउँदो रहेछ, कस्तो बोल्न पर्दो रहेछ केटी फकाउन भनेर चाहिँ म केटी बनेर केटाको आवाज सुन्न प्रयास गरेँ। हेर्नुहोस् केटी कसरी बोल्छ त भन्दा मैले एउटा केटीको आवाज पनि निकालेँ। केटी आफ्नो बोयफ्रेन्डसँग बोल्नु पऱ्यो भने कसरी बोल्छ,
यिनलाई त एकदमै मन पऱ्यो। ए आइस बाबु एउटा मको किन यिनले त एकदमै हेरिरहेछन्।
अनि कसरी बोल्छ त केटी भन्दा
नमस्ते, के गर्नुभएको छ? म त हजुरकै यादमा कस्तो पागल भएर बसिरहेको थिएँ। अनि आजभोलि त हजुरले फोन पनि गर्नुहुन्न, कति निष्ठुरी हुनुभएको कि। अनि एउटा रिचार्ज कार्ड हालिदिनु भनेको पनि मान्नुहुन्न। आजभोलि त कति निष्ठुरी हुनुभएको छ। म त हजुरकै यादमा पागल भएको छु कि। त्यसो भनेको त उहाँ मेरो आफ्नै बोयफ्रेन्ड, हेर्नुहोस् न, त्यो क्यामेरा लिने मेरो आफ्नै बोयफ्रेन्ड हो, कसरी खिच्नु भएको छ। अहिले भेट्ने भन्नुभएको छ कि उता बाहिर गएपछि।
यसरी बोल्दो रहेछ केटी। अनि मैले अर्को कुरा पनि अन्दाज गरेँ। हेर्नुहोस् सानो 4-5 वर्षको एउटा केटीले कसरी गीत गाउँछ त भनेर मैले यो कुटुमा कुटु सुपारी दाना गीत आउँदाखेरि चाहिँ एकदमै गाउन प्रयास गरेँ। र एउटा यो पनि सुनिदिनुहोस्, म यो गीत गाउँछु, 4 वर्षको नानीले गाए जस्तो आवाज निकालेर गाउँछु, मन पऱ्यो भने ताली दिनुहोस्, नत्र भने गाली दिनुहोस्।
कुटुमा कुटु सुपारी दाना, कुटुमा कुटु, कुटुमा कुटु सुपारी दाना, कुटुमा कुटु, बगिनीको छोरीलाई कुखुराको भालेले ठुल्ठुला कुरा गरेर पटाउन थाल्यो कालेले, खैनी चुरोट खान्छौ कि टाटी कालो छ, ओठी कालो छ, हजुर टाटी कालो छ, दिदीको मगनी भैँसा कमेडी पालो छ, कुटुमा कुटु सुपारी दाना, कुटुमा कुटु।
मन परे ताली एकचोटि टर्र बजाइदिनुहोस् त हजुर। Thank you so much. अब मलाई कसैले सोध्दै थियो है बाटोमा, दिपेन्द्र केसी तैँले कस्तो बिहा गर्छस्, तँलाई कस्तो केटी चाहियो भन्दै थियो। त्यसले भन्ने बित्तिकै मैले एउटा कुरा के भनिदिएँ हजुर, पार्वतीले शिवजी झैँ पुज्ने हुनु पर्यो, मेरो मनको हरेक कुरा बुझ्ने हुनु पर्यो। पार्वतीले शिवजी झैँ पुज्ने हुनु पर्यो, मेरो मनको हरेक कुरा बुझ्ने हुनु पर्यो। म त सहर बस्दिनँ क्यारे, गाउँमै जन्मे गाउँमै हुर्केँ, उकाली र ओह्रालीमा रुच्ने हुनु पर्यो। मन परे फेरि ताली बजाइदिनुहोस्। अब समाजको यथार्थ घटनालाई समेटेर चाहिँ फेरि अर्को एउटा सायरी तपाईँलाई भन्छु, मन परे ताली बजाइदिनुहोस्। सपिङ गर्न मै बुढोलाई किन डाक्नु पर्यो ए बुढी, सपिङ गर्न मै बुढोलाई किन डाक्नु पर्यो, नदेखाउने चिज देखाइसक्यौ। सपिङ गर्न मै बुढोलाई किन डाक्नु पर्यो ए बुढी, नदेखाउने चिज देखाइसक्यौ, अबदेखि नाङ्गै हिँड, त्यति जाब सानो चिजलाई किन ढाक्नु पर्यो। मन परे फेरि ताली बजाइदिनुहोस्। कार्यक्रम सुन्ने हुन्छ ताली नभए, ससुराली के जानु साली नभए, पहिराइदिन्थे सिन्दुर पोते लगाइदिन्थे सुनका चुरा, दाइकी साली अल्ली काली जाली नभए, दाइकी साली अल्ली काली जाली नभए। मन परे फेरि ताली बजाइदिनुहोस्। अब तपाईँको लागि अति नै अग्रज दाई पाँडे दाईको क्यारिकेचर गर्छु, त्यसपछि फेरि केही गीतहरू पनि तपाईँसँग प्रस्तुत गर्नेछु। क्यारिकेचर सुन्ने कि गीत सुन्ने एकचोटि ताली हात उठाउनुहोस् त, को बढी हुन्छ? क्यारिकेचर कतिले सुन्ने? ल क्यारिकेचरै बढी होला जस्तो लाग्यो, गीत चाहिँ प्रस्तुत भइरहेको छ। यति बेलाको क्रममा अति नै अग्रज दाजु पाँडे दाईको चाहिँ म केही क्यारिकेचर सुनाउँछु, सुन्दैन होला।
कठैभरि लै लै ए साइली पनि आइकिरहे जस्तो भए होइन। आज भोलि त्यो काली भैँसीले पाडो पाउँछ भनेको थिएँ, पायो।
वाक्क परेर हेरेको छ। ऊ बेलामा कोडो रोप्दा पर्म लागेकी मान्छे, अहिले त दाँत पनि झरेछ कठैभरि लै लै। बुढेसकालको मान्छे हेर्नुहोस्, अब गरी खान सकिँदैन। त्यही पनि प्रशान्त बाबुले कार्यक्रममा बोलाउनु भयो, यति गाह्रो पऱ्यो हेर्नुहोस् है आउन। अब मसँगैका माइला साइला यहीँ रहेछन्। अब दुःखको कुरो त के हो र, अब नेपालमा सजिलै छ, अब यात्रा गर्न त पानी जहाज आइसक्यो, रेल आइसक्यो, अब त्यति गाह्रो त छैन। त्यही पनि अब गाह्रो तरिकाले तपाईँहरूसँग आएँ, सँगैका डमली पनि सबै बुढा भइसकेका रहेछन्। हेर त बाबै कसरी हाँसे कि होली मोरी। अब त तँ होइन हेर साइली, अब त तँ होइन, तेरी नातिनीलाई लाने कलकलाउँदो भएको छु दारी काटेर। कठैभरि लै लै तँलाई डाम्ना अब गरी खान सकिँदैन, मरेर जान पनि सकिँदैन। हेर्नुहोस् एउटा दुःखको कुरो। अब अस्ति बिहा गर्न भनेर गएको, अब बिहा गर्न त गइयो हेर्नुहोस्, अब ससुराबाले तँलाई बुढी चाहियो कि बिटा भट्टा चाहियो भनेपछि के भन्ने भन्नुहोस् त। अब यो मर्नुभयो, अब बुढो मान्छे अब केही गर्न सकिँदैन, अब गरी खान पनि सकिँदैन, मरिजान पनि सकिँदैन। हेर्नुहोस् अब मेरै डमली त उति मरी साइलो छ, ढाका टोपी लाएर आएको रहेछ, अब ठोटी भइछ माइली पनि, अब सबै बुढेसकाल लाएर बुढा भएर खुम्चेछन्। मेरो राजा पनि उताबाट हाँस्दै आउनु भएको छ। सर तपाईँलाई टाढैबाट भए पनि नमस्कार गर्छु। अब बुढो मान्छे हेर्नुहोस्, अब धेरै गरियो धेरै सुनाइयो, अब केही समयपछि फेरि बुढो मान्छेले गीत पनि गाउँछ, अब डोरी पनि गाउला भन्ने ठुलो रहर थियो। हेर्नुहोस् है, रहर त थियो, अब मारी यहाँ रहेनछ। त्यही पनि केही गीतहरू तपाईँलाई सुनाउला। अहिलेको लागि भने धेरै अझै धेरै राम्रा प्रस्तुतिहरू छन्। साइला छाता कटिहालिस्, शर्म मान्नुभएको छ कि क्या हो? त्यति धेरै शर्म मान्नु पर्दैन, म पनि फालिहाल्नु त छैन नि त।
धन्यवाद। यो केही क्यारिकेचरहरू तपाईँलाई सुनाएँ। केही समयपछि फेरि तपाईँहरूसँग एकदमै दोहोरीमा गीत गाएर चाहिँ तपाईँलाई रमाउनको लागि, अझै नचाउनको लागि, अझै धेरै हँसाउनको लागि उपस्थित हुनेछु। एकचोटि फेरि प्रशान्त दाजुलाई धेरै सम्झन्छु, किन भन्दा उहाँले यहाँसम्म लिएर आउनुभयो र मलाई अति नै माया गर्ने र मलाई हरेक ठाउँमा हरेक यो क्षेत्रमा चाहिँ साङ्गीतिक क्षेत्रमा यो लेभलसम्म पुर्याउने अति नै अग्रज दाई आयुष परिवार दाईलाई धेरैभन्दा धेरै हृदयबाट सम्झिँदै केही समयको लागि कुशल कार्यक्रम सञ्चालकलाई चाहिँ यो माइक्रोफोन हस्तान्तरण गर्न चाहन्छु। केही समयपछि फेरि हँसाउन र नचाउनको लागि गीत त अझै गाएकै छैन, गीत गाउन बाँकी नै छ, मेरा धेरै गीत छन्, गीतहरू पनि सुनाउनेछु। अहिलेको लागि भने केही समयको लागि माइक्रोफोन हस्तान्तरण गर्न चाहन्छु। धन्यवाद।
धेरै धेरै धन्यवाद दिपेन्द्र केसी भाइलाई। मलाई अचम्म लाग्यो, उहाँलाई केटी बन्न मन लागेको छ अरे भन्न मन लाग्यो मलाई। जमाना परिवर्तन भएको छ दिपेन्द्र भाइ, किन मान्छौ पिर? जमाना परिवर्तन भएको छ दिपेन्द्र भाइ, किन मान्छौ पिर? साँच्चै तिमीलाई केटी बन्न मन लागेकै हो भने गए हुन्छ थाइल्यान्डतिर, गए हुन्छ थाइल्यान्डतिर, प्लास्टिक सर्जरी गरेर आउँछ कि भनेर भने। दिपेन्द्रजीले यो क्यारिकेचर गर्नुभयो, यहाँलाई मञ्चन प्रदान गरिसक्नु भएको छ। हामी थुप्रै थुप्रै प्रश्नहरू राख्ने क्रममा रहेका छौँ। यति बेला प्यारे मित्र हुनुहुन्छ, मैले देखिरहेको छु, ह्यान्डसम हुनुहुन्छ, यति ह्यान्डसम हुनुहुन्छ, यति ह्यान्डसम हुनुहुन्छ, कुरै नगरौँ। उहाँले गडबडी टेलिसिरियलमा गडबडी पनि गरिसक्नु भएको छ। यति बेला भने मैले मञ्चमा आमन्त्रण गर्छु गीत प्रस्तुत गरिदिनु हुनको लागि, आफ्नो आवाजबाट सबैलाई मन्त्रमुग्ध बनाउनुको लागि विकास रम्तेलज्यूलाई। विकास रम्तेलका लागि एकपटक जोरदार ताली। यो झुक्काएर बोलायो भनेर उहाँले मलाई गाली गर्नु होला, किनकि थाहा पनि थिएन उसलाई। अहिले विकास रम्तेललाई बोलाइहालेँ। विकासजी आउनुहोस् न हो, आउनुहोस्। मोटो हुनुहुन्छ थाहा छ, उठ्न गाह्रो छ, मोटोको पनि दबाई अहिले म भन्छु। यता मैले कल्पनाजीलाई देखेको छु, अगाडि आएर नाचिदिनु हुनको लागि म कल्पनाजीलाई अनुरोध गर्दछु। विकास रम्तेलले नचाउनु हुनेछ। अहिलेको लागि भने यो माइक विकास रम्तेललाई।
विशेष धन्यवाद कुशल कार्यक्रम सञ्चालक आदरणीय दाजु मिलन दाजुलाई सम्मान व्यक्त गर्न चाहन्छु। म यहाँ छोटो काम परेर आएको थिएँ, मलाई फेरि स्टेजमा बोलाइहाल्नु भयो। आज सुटिङ थियो, सुटिङ सकाएर आएको। यहाँलाई म अलिकति अफ ड्रेसमा छु, क्षमा चाहन्छु यहाँहरूको लागि। म यहाँ कुनै जानकारी दिएर आएको होइन।